नमस्ते। के साँचो र दिगो शान्ति भन्ने कुरा साँच्चै सम्भव छ त? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ हामी सबै खोजिरहेका हुन्छौं। आजको हाम्रो यो विश्लेषणमा हामी समग्र समता अर्थात् पूर्ण समानता र साँचो शान्ति बीचको एउटा गहिरो सम्बन्धलाई केलाउनेछौं। सायद यहीँ कतै हाम्रो प्रश्नको जवाफ लुकेको पो छ कि?
हाम्रो यो सम्पूर्ण चर्चाको आधार हो पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित हिन्दी पुस्तक समग्र समता ही सुख शान्ति की आधारशिला। आज हामी यही पुस्तकमा प्रस्तुत गरिएका शक्तिशाली र गहन विचारहरूको सारांशमा डुबुल्की मार्नेछौं।
हामी छवटा एक आपसमा जोडिएका चरणहरू पार गर्दै अघि बढ्नेछौं। हाम्रो यात्रा समताको मूल अवधारणाबाट सुरु हुन्छ र बिस्तारै फैलँदै सम्पूर्ण अस्तित्वलाई नै आफ्नो अङ्गालोमा लिन्छ। ल, अब सुरु गरौँ है त पहिलो विचारबाट।
सबैभन्दा पहिले आउनुहोस् यो बुझ्ने कोसिस गरौँ कि संसारमा हुने हरेक लडाईँ, हरेक द्वन्द्वको मुख्य जड नै असमानता किन हो?
अब हेर्नुहोस् है, जब समाजमा कोही एकदमै शक्तिशाली हुन्छ र कोही एकदमै शक्तिहीन, तब एउटा कहिल्यै नटुङ्गिने विनाशको चक्र सुरु हुन्छ। शक्तिशालीले आफ्नो अहंकार देखाउँछ, शोषण गर्न खोज्छ, अनि जो शक्तिहीन छ उसले अन्याय भोग्छ र उसको मनमा ईर्ष्या र बदलाको भावनाले डेरा जमाउँछ। यस्तो अवस्थामा साँचो शान्ति त कल्पनाभन्दा बाहिरको कुरा भइहाल्यो नि, होइन र?
हो, त्यसैले यहाँ मूल कुरा के हो भने हामीले बाहिर देखिने द्वन्द्वहरू, युद्ध जस्ता पातहरूलाई छाटकाट गरेर मात्र हुँदैन। हामीले त त्यसको जड अर्थात् समाजमा फैलिएको असमानताको रोगलाई नै सिँचाइ गर्न बन्द गर्नुपर्छ। जड नै नभए पात कहाँबाट पलाउँछ र?
त्यसो भए यदि असमानता नै रोग हो भने यसको उपचार के त? आउनुहोस् एउटा यस्तो सुन्दर मोडेल हेरौँ जहाँ समता एकदमै प्राकृतिक रूपमा काम गर्छ। त्यो हो हाम्रो आफ्नै परिवार।
हो, यहाँ पारिवारिकताको अद्भुत अवधारणा प्रस्तुत गरिएको छ। यो त्यही पारिवारिक सिद्धान्त हो जसलाई एउटा सुन्दर र सामञ्जस्यपूर्ण समाजको आदर्श खाका मान्न सकिन्छ।
एउटा असल परिवारमा हेर्नुहोस् त, सबैले आफ्नो गच्छे अनुसार काम गर्छन्, चाहिने जति मात्र लिन्छन् अनि बचेको कुरा सबैको भलाइका लागि राखिन्छ। यसले एकता र समृद्धि ल्याउँछ। तर जब त्यही परिवारमा असमानता छिर्छ, त्यसले कलह र विघटन बाहेक अरू केही पनि ल्याउँदैन।
ल, अब प्रश्न उठ्छ, परिवारमा यति राम्रोसँग काम गर्ने यो सिद्धान्तलाई हामीले समाजको यो विशाल आँगनमा कसरी लागू गर्न सक्छौँ होला? यहाँ एउटा निकै साहसिक तर सुन्दर विचार प्रस्ताव गरिएको छ। पुरै राष्ट्रलाई नै एउटा ठूलो परिवारको रूपमा हेर्ने। यसको मतलब के हो भने राष्ट्र पनि परिवारकै सिद्धान्तमा चल्नुपर्छ, जहाँ सबैले आफ्नो क्षमता अनुसार योगदान दिन्छन् र आवश्यकता अनुसार पाउँछन्।
अनि यो कुरालाई त सन्त कबीरको एउटा प्रसिद्ध दोहाले कति सुन्दर तरिकाले बताएको छ। उहाँ भन्नुहुन्छ, पानी बाढ्यो नाउमा, घरमा बाढ्यो दाम, दुवै हात उलिचिए यही सियानो काम। अर्थात् डुङ्गामा पानी भरियो भने वा घरमा चाहिने भन्दा बढी धन थुप्रियो भने दुवैलाई दुई हातले बाहिर फाल्नु नै बुद्धिमानी हो। कस्तो गहिरो कुरा, होइन त?
तर समानता भनेको आर्थिक मात्रै भएर पुग्दैन। सामाजिक समानता त झन महत्त्वपूर्ण छ। दुःखको कुरा, हाम्रो समाजले बनाएका कतिपय नियमहरूले विशेष गरी महिला र पुरुषको विषयमा गहिरो अन्याय र असन्तुलन सिर्जना गरेका छन्।
त्यसैले यो कुरा एकदमै स्पष्ट छ, जात र लिङ्गको आधारमा गरिने भेदभाव मानव निर्मित अन्याय हो। यसले हाम्रो सामाजिक एकतालाई छिन्नभिन्न पारेको छ र यसलाई जरेदेखि उखेलेर फाल्नु अत्यावश्यक छ।
ल, अब हाम्रो सोचको दायरालाई अझै फराकिलो बनाऊ है त। पुस्तकले हामीलाई एउटै मानव प्रजाति भएर पनि हामीलाई विभाजित गर्ने कृत्रिम पर्खालहरूतर्फ हाम्रो ध्यान खिचेको छ।
सोच्नुहोस् त, हामी सबै सुरुमा एउटै मानव जाति थियौँ, तर समय बित्दै जाँदा हामीले राष्ट्र, भाषा र धर्म जस्ता अनेकौं पर्खालहरू खडा गर्यौं र आज हामी आफैले बनाएको यही भुलभुलैयामा नराम्रोसँग फसेका छौं।
अब यहाँ एउटा साँच्चै मन छुने र सोच्न बाध्य बनाउने उदाहरण दिएको छ। चराचुरुङ्गी र जङ्गली जनावरहरू यो धरतीमा कतै पनि जान सक्छन्, उनीहरूलाई कुनै रोकटोक छैन।
तर हामी मानिस, जो आफूलाई सबैभन्दा बुद्धिमान प्रजाति भन्छौँ, हामीले नै बनाएको सीमा नामको अदृश्य धर्साहरूले बाँधिएका छौँ। आफ्नै ग्रहमा एक बन्दी जस्तै कैद छौँ, स्वतन्त्र रूपमा हिन्डुल गर्न पनि असमर्थ।
हो, यही विभाजन भाषासम्म फैलिएको छ, जसले गर्दा फरक ठाउँका मानिसहरू एक आपसमा बोल्न सक्दैनन्, लाटो जस्तै बन्छन्। र सबैभन्दा दुखद कुरा, धर्मको पर्खालले त मानिसलाई मानिसकै शत्रु बनाइदिएको छ।
अब हामी यो सिद्धान्तको अन्तिम र सायद सबैभन्दा गहिरो विस्तारमा पुगेका छौं, जसले हामीलाई मानवताको साँगुरो दायराभन्दा पनि पर लैजान्छ।
यो हो आत्मवत सर्वभूतेषुको महान अवधारणा। यसको अर्थ हो संसारका सबै जीवित प्राणीहरूमा आफ्नै आत्माको अंश देख्नु, उनीहरूलाई हाम्रै आफन्त, हाम्रै साना भाइ र भतिजाहरू जस्तै मान्नु।
यो सिद्धान्तले हाम्रो मानव केन्द्रित सोचलाई सिधै चुनौती दिन्छ। यसले हामीलाई एउटा गहिरो र सायद अलि असहज प्रश्न सोध्छ। यदि अन्य प्राणीहरू पनि हाम्रै परिवार हुन् भने के हामी उनीहरूको मासु खान सक्छौं? यो साँच्चै विचारणीय प्रश्न हो।
त्यसो भए यो सम्पूर्ण विस्तृत यात्रापछि हामी सबैले मनैदेखि खोजेको त्यो सुख र शान्ति प्राप्त गर्ने स्पष्ट र एक मात्र मार्ग के हो त?
समाधान एकदमै स्पष्ट छ। एक एक कदम अघि बढ्ने प्रक्रिया हो। हामीले आफूले सृजना गरेका आर्थिक, सामाजिक, राष्ट्रिय र यहाँसम्म कि प्रजातिगत विभाजनका हरेक कृत्रिम पर्खालहरूलाई योजनाबद्ध तरिकाले भत्काउनै पर्छ।
त्यसैले अन्त्यमा के बुझ्नु पर्यो भने समग्र समता भनेको कुनै किताबमा लेखिएको आदर्शवादी कुरा मात्रै होइन। यो त हामी सबैको सामूहिक अस्तित्व र कल्याणको लागि एउटै मात्र व्यावहारिक र साँच्चै आवश्यक बाटो हो। साँचो र कहिल्यै ननासिने सुख र शान्ति पाउने यही एउटा मात्र मार्ग हो।